नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई आजको हाम्रो कक्षामा स्वागत छ। के छ भाइ बहिनीहरूको हालखबर? ठिक छ है? ल ठिक छ भाइ बहिनीहरू, मलाई पनि ठिक छ। भाइ बहिनीहरू, आज हामी कक्षामा के को बारेमा छलफल गर्छौँ, के सिक्छौँ त भाइ बहिनीहरू, त्यो भन्नुभन्दा अगाडि म तपाईहरुलाई केही चित्र देखाउँछु है त भाइ बहिनीहरू। त्यो चित्र हेरौँ है त पहिला। ल हेर्नुस् त भाइ बहिनीहरू चित्र, यो के को चित्र हो भन्नुस् त मलाई। स्याबास, भाइ बहिनीहरूले त चिन्नुभयो, यो गाईको चित्र हो है भाइ बहिनीहरू। हो, हेर्नुस् त यो कुन रङको गाई हो? कालो रङको छ। अनि हेर्नुस् त कति थरीका गाईहरू हुँदा रहेछन् है। गाईको रङ पनि फरक फरक हुँदो रहेछ, हो कि होइन? हो, हेर्नुस् त यहाँ कस्तो छ, खैरो रङको गाई छ, हो यहाँ पनि छ। अनि भाइ बहिनीहरू, गाईले हामीलाई के दिन्छ भन्नुस् त? ओहो, कति मजाले भन्नुभएको, गाईले हामीलाई दुध दिन्छ। स्याबास, दुध हामी पिउँछौँ, दुध पोसिलो हुन्छ अनि हामी स्वस्थ रहन्छौँ है भाइ बहिनीहरू। हो भाइ बहिनीहरू, यहाँ हेर्नुस् त यो चित्रमा के लगाइएको छ गाईलाई भन्नुस् त? औ, माला लगाइएको छ। गाईलाई हामी के गर्छौँ भन्नुस् त? स्याबास, भाइ बहिनीहरूले भनिसक्नुभयो, गाईलाई हामीले पूजा गर्छौँ है। तिहारमा हामी लक्ष्मी माताको रूपमा हामी पूजा पनि गर्छौँ। हो, भाइ बहिनीहरूले भनिसक्नुभयो। अनि गाई कहाँ बस्छ भाइ बहिनीहरू भन्नुहोस् त मलाई? ओहो, भन्नुभयो है, गाई गोठमा बस्छ। गाईलाई हामीले पाल्छौँ, घरमा पाल्छौँ। अनि गाईलाई हामी घरमा पाल्ने भएकोले घर पालुवा जनावर पनि भन्छौँ। हो, स्याबास भाइ बहिनीहरू। अब फेरि अर्को चित्र हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र होला भन्नुहोस् त? स्याबास, भाइ बहिनीहरूले चिनिसक्नुभयो, यो गाईको बच्चा हो। गाईको बच्चालाई हामी के भन्छौँ भन्नुहोस् त? स्याबास, गाईको बच्चालाई हामी बाछा बाछी भन्छौँ। हो, हेर्नुहोस् त, अनि बाछाहरू पनि फरक फरक रङका हुँदा रहेछन् है। देख्नु भएको छ नि है, देख्नु भएको छ। हेर्नुहोस् त यहाँ है, यो छुट्टै रङको छ, यो पनि छुट्टै रङको छ, सबै छुट्टा छुट्टै रङका छन् है। कति राम्रा बाछाहरू पनि रहेछन्। हो भाइ बहिनीहरू, आज हामी जुन चित्र मैले तपाईहरूलाई देखाएँ नि, हो यही चित्र गाईको बारेमा आज हामी आज कक्षामा छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूकै पाठमा भएको पाठ 7 को गुनिलो जनावर गाई है, गाईको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। हो, त्यो म पढेर सुनाउँछु, तपाईहरू ज्ञानी भएर सुन्नुहोस् है त। ज्ञानी भएर सुन्नुभयो भने अनि मैले सोधेका प्रश्नको उत्तर तपाईहरूले सजिलैसँग दिनुहुन्छ। हो है, हो। ल म पढेर सुनाउँछु, तपाईहरू ज्ञानी भएर सुन्नुहोस् है त। ल हेर्नुहोस् त, गुनिलो जनावर गाई। राधाका घरमा गाई छ। हो, कसको घरमा? राधाको घरमा। राधा भनेको तपाईहरू जस्तै साथी हो है, साथीको नाम हो। त्यो गाई कालो छ है। राधाको गाई कस्तो रहेछ भाइ बहिनीहरू? कालो रहेछ। हेर्नुहोस् त यहाँ है, यो गाईको रङ कस्तो छ? कालो छ। स्याबास। त्यस गाईको नाम के रहेछ भाइ बहिनीहरू? कलौरी हो। त्यस गाईको नाम कलौरी हो। कलौरीको एउटा बाछो छ है। हेर्नुहोस् त, एउटा बाछो पनि रहेछ। यो कलौरी हो, यसको एउटा बाछो पनि रहेछ है। बाछाको जिउ कतै कालो कतै सेतो छ, छ कि छैन? यहाँ हेर्नुहोस् त, छ नि, कतै कालो छ कतै सेतो छ। हो, अनि त्यसको नाम तिल्के हो। के रहेछ भाइ बहिनीहरू बाछाको नाम? स्याबास, तिल्के रहेछ। कलौरीले घाँस, पराल र कुँडो खान्छ। हो, के खान्छ रे? घाँस खान्छ, पराल खान्छ अनि कुँडो खान्छ। यी सबै के हुन् त? गाईका खानेकुरा हुन्। हो, तिल्के घाँस खान सक्दैन। किन भाइ बहिनीहरू? स्याबास, तिल्के सानो छ, घाँस खान सक्दैन। तिल्के आफ्नै आमाको दुध चुस्छ। कलौरीले तिल्केलाई माया गर्छ। हो, आफ्नो बच्चा बच्चीलाई माया गर्छन् नि, हैन? हो, त्यस्तै कलौरीले पनि आफ्नो बच्चालाई माया गर्छ। कलौरी तिल्केको जिउ चाट्छ है। आमाले जिउ चाट्दा तिल्के सन्चो मान्छ। कलौरी गाईले दुध दिन्छ। हो, ल हेर्नुहोस् त दुध। गाई राधाका बुबाले दुधबाट दही बनाउनुहुन्छ। हो, ल हेर्नुहोस् त, दुधबाट दही पनि बन्छ। ल फेरि सुन्नुहोस् है। उहाँले, उहाँ भनेको को? राधाको बुबा हो। उहाँले दहीबाट मही र नौनी बनाउनुहुन्छ। राधाका परिवार दुध र दुधबाट बनेका खानेकुरा खान्छन्। गाईको दुध र दहीलाई गोरस पनि भनिन्छ। राधाका परिवार गोरस खाएर मोटाघाटा र बलिया भएका छन्। उनीहरू दुध घिउ बेचेर पैसा पनि कमाउँछन्। गाईको गोबर राम्रो मल हो। गोबर मलबाट बोट बिरुवा सप्रन्छन्। राधाको परिवारले खेतबारीमा गोबर हाल्छन् है। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मही छ। हो, महीबाट के भन्छ? मही पार्दाखेरि हामीले नौनी झिक्छौँ। हो, यो नौनीबाट हामी घिउ बनाउँछौँ। अनि के गर्नु हुँदो रहेछ राधाको परिवारले? अनि यो दुध बेचेर घिउ बेचेर धेरै पैसा पनि कमाउनु हुँदो रहेछ है। हो, अनि दुधबाट बनेका परिकारहरू खाएर है मोटाघाटा र बलिया पनि हुने रहेछौँ हामी। हो है भाइ बहिनीहरू, स्याबास। अनि गाईको गोबर राम्रो मल हो। हामी मलको रूपमा गाईको गोबरलाई खेतबारीमा प्रयोग गर्छौँ। हो भाइ बहिनीहरू, अनि हामीले त्यो मलबाट के हुन्छ? खेतबारीमा लगाएका अन्न सागपात के हुन्छ? धेरै राम्रो सप्रन्छ अनि फल्छ। हो, अब फेरि हेर्नुहोस् है त भाइ बहिनीहरू, ल हेर्नुहोस् त, दुधबाट के के खानेकुराहरू बन्ने रहेछन्। हेर्नुहोस् त, कति धेरै मिठाईहरू पनि बन्ने रहेछ है। हेर्नुहोस्, रसपरी पनि। अनि दुधको कुराउनी खानुभएको छ कि छैन? छ है। दुधबाट हामीले कुराउनी पनि बनाउने रहेछौँ। कुराउनी पोसिलो हुन्छ है। हेर्नुहोस् त, दुधबाट हामीले खिर बनाउने रहेछौँ। अनि हेर्नुहोस् त, दुधको हामीले छुर्पी पनि बनाउँछौँ। यो पनिर हो है भाइ बहिनीहरू। हो, हेर्नुहोस् न, चिज छ, पनिर छ, अनि हामीले दुधबरीहरू पनि खान्छौँ। धेरै कुरा बन्छ दुधबाट है। त्यही भएर के त हामीलाई दुध स्वास्थ्यको लागि फाइदाजनक छ। हो, हेर्नुहोस् त, हो यस्तै खानेकुरा खाएर राधाको परिवार बलिया भएका छन् है। ल फेरि सुन्नुहोस् है त भाइ बहिनीहरू। ल, गोबरले खेतबारी मलिलो भएको छ। त्यहाँ धेरै सागपात र अन्न उब्जन्छ। हेर्नुहोस् त, यो गोबर हो है, गाई यो मल हो, यसलाई हामीले खेतबारीमा हाल्छौँ, अघि पनि भनिसकेँ है। हेर्नुहोस् त, यहाँ गाईको गोठो यहाँ बसिरहेको छ। गोबरलाई हामीले यसरी गुइठा बनाएर पनि राख्न सक्छौँ है। गुइठालाई हामी दाउराको रूपमा पनि प्रयोग गर्छौँ है। बालेको देख्नु पनि भएको छ होला हैन? हो। अनि हेर्नुहोस् त, त्यहाँ धेरै सागपात र अन्न उब्जन्छ। कहाँ? खेतबारीमा, जहाँ हामीले गाई भैँसीको मल हाल्छौँ नि, गोबर है, हो त्यहाँ के हुन्छ? सागपात र अन्न धेरै फल्छ। हो, राधा गोबरले घर पनि लिप्छिन्। हेर्नुहोस् त, यहाँ घर लिपिरहेको छ है। घरलाई चोखो बनाउनको लागि होइन, सफा बनाउनको लागि गोबर राखेर हामी घर पनि लिप्छौँ। हो, कलौरीको तिल्के बाछो बढेर गोरु हुन्छ हो नि। अघि कलौरीको बाछीको नाम के थियो? बाछाको नाम तिल्के थियो। त्यो बढेर के भयो हेर्नुहोस् त, गोरु भयो।
ठुलो भयो है। अनि तिल्केले के गर्छ? खेतबारी जोत्छ। गोरुले खेतबारी जोत्छ। हेर्नुहोस् त यहाँ है, तिल्के बढेर खेत जोतिरहेको छ नि है, देख्नुभएको छ, देखिरहनु भएको छ। अनि कलौरीका गुणै गुण छन्, अरू गाईका पनि यस्तै गुण हुन्छन् हो नि। जसरी एउटा हामीले राधाको परिवारमा भएको होइन, उनीहरूले घरमा पालेको घर पालुवा जनावर, उसको नाम के थियो? कलौरी थियो हो। यसरी हामीले गाईका नाम पनि धेरै थरी राख्न सक्छौँ है, कोही माली, कोही तिल्के होइन, धेरै राख्न सक्छौँ है। हो, उनको गाईको बारेमा उनको बाछो पनि है, बाछो पनि काममा आउने रहेछ, गाईको गोबर है, गाईको गहुँत पनि, सबै कुराहरू हामीलाई काम लाग्ने रहेछ नि त होइन। हो, गाईको दुधबाट हामीले धेरै मिठा मिठा खानेकुरा खान सक्ने रहेछौँ, हामी बलिया बन्न सक्ने रहेछौँ। हो, त्यही भएर के भनेको रहेछ त भाइ बहिनीहरू? स्याबास, गाईका धेरै गुण भएकोले हामीले गाईलाई गुणिलो जनावर भनेको रहेछ। हो, तपाईँहरूले सुन्नुभयो नि होइन भाइ बहिनीहरू? सुन्नुभयो है। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै गरेर मैले जस्तै गरेर आफ्नो किताबमा फेरि राधाको गाईको बारेमा आफूले पनि पढेर साथीहरूलाई सुनाउनुहोस् है त। ल सुनाउनुहुन्छ है, स्याबास भाइ बहिनीहरू। अब म तपाईँहरूलाई मैले पाठ पढेर सुनाउँदाखेरि तपाईँहरूलाई केही नयाँ शब्द लागेका छन् है। हो, ती नयाँ शब्द म भनेर सुनाउँछु, तपाईँहरू मैले भनेपछि फेरि भन्नुहोस् है त। ल ल सुन्नुहोस् त भाइ बहिनीहरू। तिल्के, तिल्के। अब तपाईँहरू भन्नुहोस् त। स्याबास। यसै गरी अर्को शब्द खान्छ, खान्छ भन्नुहोस् त। स्याबास। चुस्छ, चुस्छ। स्याबास, भाइ बहिनीहरूले पनि भन्दै हुनुहुन्छ। चाट्छ, चाट्छ। सन्चो, सन्चो। मान्छ, मान्छ। दिन्छ, दिन्छ। सप्रन्छ, सप्रन्छ। उब्जन्छ, उब्जन्छ भनिराख्नु भएको छ है। लिप्छिन्, लिप्छिन्। स्याबास। जोत्छ, जोत्छ। अब अर्को राष्ट्रिय, राष्ट्रिय। स्याबास। भाइ बहिनीहरूले नयाँ शब्दहरू पनि भन्नुभयो, कति राम्रोसँग शुद्धसँग उच्चारण गर्नुभयो। यस्ता शब्दहरू तपाईँहरूले फेरि पाठमा पढ्दा यस्तै गरेर शुद्धसँगले पढ्नुहोस् है त, शुद्धसँग उच्चारण गर्नुहोस् है त भाइ बहिनीहरू। ल अब म भाइ बहिनीहरूलाई के गर्छु? शब्द र अर्थ सिकाउँछु। शब्द र अर्थको जोडा मिलाउने है त भाइ बहिनीहरू। ल ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ शब्द छन्। के के शब्द छन्? कुँडो छ। कुँडो भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, कुँडो भनेको गाईको खानेकुरा हो। हामीले यसलाई सामान्य बोलीचालीमा खोले पनि भन्छौँ है, गाई बस्तुको खोले पनि भन्छौँ, त्यसलाई हामी कुँडो भन्छौँ है। अनि सन्चो, सप्रनु, अन्न, उब्जनु, राष्ट्रिय हो, यति शब्दहरू छन्। अब यसलाई हामीले के गर्ने? यी अर्थ पनि दिएको छ है, तर यी अर्थ सिधा सिधा मिल्दैन। मिल्छ त? मिल्दैन। हेर्नुहोस् त, कुँडो भनेको राम्रो हुनु हो त? होइन नि है। हो, अब यसलाई हामीले जोडा मिलाउने है त। कुँडो भनेको के हो भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, कति मजाले भन्नुभएको है। कुँडो भनेको गाईको खाना हो। ल हेर्नुहोस् त, ल सन्चो भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, सन्चो भनेको के हो? आनन्द हो। स्याबास। अनि सप्रनु भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? राम्रो हुनु हो। स्याबास। ल अन्न भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? हामीले खेतबारीमा के फलाउँछौँ?
स्याबास, अन्न भनेको के हो? धान, मकै, गहुँ हो। कति मजाले भन्नुभएको है। हो, अब अर्को उब्जनु भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, उब्जनु भनेको फल्नु हो। हो, अनि राष्ट्रिय भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, राष्ट्रिय भनेको राष्ट्रको हो। स्याबास, भाइ बहिनीहरूले मिलाउनु भयो, कति रमाइलो भयो है। हो, अब म तपाईँहरूलाई के गर्छु, अघि कक्षामा कतिको ध्यान दिएर सुन्नुभएको रहेछ त, म केही प्रश्न सोध्छु है त। प्रश्नको उत्तर दिन तयार हुनुहुन्छ? स्याबास भाइ बहिनीहरू। ल, अब प्रश्नको उत्तर म प्रश्न सोध्छु है त। ल, राधाको गाईको नाम के हो? के थियो राधाको गाईको नाम भन्नुहोस् त? स्याबास, तपाईँहरूले भनेको ठिक छ। राधाको गाईको नाम के हो? कलोरी हो। हो, मैले यहाँ उत्तरलाई के गरेको छु भाइ बहिनीहरू? रातो रङले लेखेको छु। अरू सबै के छ? यही प्रश्नमै छ है। प्रश्नको उत्तर लेख्दाखेरि यस्तै गरेर सजिलो तरिकाले लेख्ने। यो के किनको ठाउँमा चाहिँ हामीले उत्तर लेख्ने बानी बसाल्नुपर्छ है त। ल, अनि फेरि अर्को प्रश्न सुन्नुहोस् है त। बाछाको नाम के हो? बाछाको नाम के थियो भाइ बहिनीहरू सम्झिनुहोस् त। स्याबास, बाछाको नाम तिल्के हो। तपाईँहरूले मिलाउनु भयो। ल हेर्नुहोस् त, बाछाको नाम तिल्के हो। हेर्नुहोस् त, यही तिल्के बसिरहेको छ। तिल्के कस्तो रङको थियो? स्याबास, कालो र सेतो रङको थियो है। हो, अब फेरि अर्को प्रश्न सोध्छु है त। ल, गाईले के के खान्छ भन्नुहोस् त? गाईले के के खान्छ? स्याबास, भाइ बहिनीहरूले भन्नुभयो, कति मजाले सुन्नुभएको रहेछ है, मैले थाहा पाएँ। गाईले के खान्छ? ल हेर्नुहोस् त, घाँस, पराल र कुँडो खान्छ। हो, हेर्नुहोस् त, घाँस छ यहाँ, पराल छ, ए कुँडो खाइरहेको छ गाईले है। हो, फेरि अर्को प्रश्नको उत्तर दिनुहोस् है त मलाई। ल हेर्नुहोस् त, राधाका बुबाले दुधबाट के के बनाउनुहुन्छ? के के बनाउनु भएको थियो? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले भनेको ठिक छ। ल हेर्नुहोस् त, राधाका बुबाले दुधबाट दही, मही, नौनी र घिउ बनाउनुहुन्छ हो नि। दुधबाट के बन्छ? दही बन्छ अनि मही बन्छ। मही पार्दा हामीले नौनी झिक्छौँ, त्यो नौनीबाट हामीले घिउ बनाउँछौँ। हो, अब फेरि अर्को प्रश्नको उत्तर दिनुहोस् है त। ल, राधाका परिवारले गोबर के गर्छन्? के गर्थे गोबर भन्नुहोस् त मलाई? स्याबास, गोबर के गर्थे? राधाका परिवारले गोबर खेतबारीमा हाल्छन् र घर पनि लिप्छन् हो नि। उनीहरूले गाईको गोबर के गर्थे? खेतबारीमा हाल्थे अनि धेरै अन्न र सागपात फलाउँथे। हो, अनि राधाले के गर्थिन्? गाईको गोबरले घर पनि लिप्थिन्। हो, स्याबास, भाइ बहिनीहरूले भनिराख्नु भएको छ है। अब अर्को प्रश्न, तिल्के ठुलो भएर के गर्छ भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, तिल्के ठुलो भएर के गर्छ? खेतबारी जोत्छ हो नि। अघि सानो थियो, ठुलो भएर गोरु भयो अनि त्यसले के गर्थ्यो? खेतबारीमा जोत्थ्यो। स्याबास, भाइ बहिनीहरूले सम्झिनु भएको रहेछ। ल फेरि अर्को प्रश्न सोध्छु है त। ल मलाई भन्नुहोस् त, गाई कस्तो जनावर हो भाइ बहिनीहरू? गाई कस्तो जनावर हो? स्याबास, तपाईँहरूले भन्नुभएको ठिक छ। गाई गुणै गुणले भरिएको के हो? गुणै गुण भएको गुणिलो जनावर हो। तपाईँहरूले मिलाउनु भयो। ल फेरि हेर्नुहोस् त, यहाँ पनि गाई गुणै गुण भएको गुणिलो जनावर हो। स्याबास, भाइ बहिनीहरूले भन्नुभयो। अब हेर्नुहोस् त यहाँ, अनि हाम्रो नेपालको राष्ट्रिय जनावर के हो भाइ बहिनीहरू थाहा छ? हो, यही गाई के हो? हाम्रो नेपालको राष्ट्रिय जनावर हो है। स्याबास, भाइ बहिनीहरूले कति मजाले मलाई प्रश्नको उत्तर पनि भन्नुभयो। हो, अब भाइ बहिनीहरू, अब हामी के गर्ने? हेर्नुहोस् त यहाँ है, के छ यहाँ? शुद्ध छैन है, सुतनु छ हो, बोलनु छ।
यसरी लेखेको मिलेको छ जस्तो लाग्छ तपाईहरुलाई? छैन नि है, छैन। यहाँ आधी अक्षर हुनुपर्छ है, आधा अक्षर हुनुपर्छ। अनि यहाँ कहाँ कहाँ हुन्छ आधा अक्षर भन्ने कुरो, त्योभन्दा पहिला म तपाईहरुलाई आधा अक्षर कसरी लेख्ने त्यो कुरा तपाईहरुलाई सजिलो तरिका सिकाउँछु है त। ल एकैछिन यता हामी सेतो पाटीमा हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ के लेखेको छु? क ख ग घ ङदेखि कदेखि मैले ज्ञासम्म लेखेको छु है। देखिरहनु भएको छ है, लेख्नु भएको छ। तपाईहरुले पनि केले लेख्नुहुन्छ? पेन्सिलले लेख्नुहुन्छ। तपाईहरुसँग इरेजर पनि छ है। यस्तै गरी कदेखि ज्ञासम्म पहिला लेख्ने है त। अनि के गर्ने, यसलाई आधा अक्षर कसरी लेख्ने हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यति पुरा क लेखेर यति मात्रै आधी मेट्यो भने के बन्छ? आधा क बन्छ हो। त्यस्तै गरी हेर्नुहोस् त, यो ख हो है। यसलाई हामीले के गर्ने, खलाई चाहिँ यस्तो गर्ने है। के भयो? आधा ख भयो यो है। यस्तै गरी हेर्नुहोस् त, धर्का भएकोलाई हामी मेट्दै जाने है त। हेर्नुहोस् त है, यसलाई पनि मेट्यौँ, आधा आधा अक्षर बन्दैछ है। हेर्नुहोस् त, अनि यसको धर्का छ त यहाँ? छैन। के गर्ने, त्यसको हामीले खुट्टा काटिदिने है। अनि हेर्नुहोस् त फेरि यसको त धर्का छ नि, सिधा धर्का छ है। यो धर्कालाई हामीले के गर्ने, यसरी मेटिदिने, आधा अक्षर भयो हो। छको के गर्ने, हामीले खुट्टा काटिदिने, धर्का छैन हो। अनि जको नि धर्का छ, के गर्ने, यसलाई मेटिदिने, आधा ज भयो। अनि झको यसको पनि धर्का मेटिदिने, के भयो, आधा झ। अनि यहाँको पनि धर्का छ है, यसलाई मेटिदिने, के भयो भन्नुहोस् त, आधा य भयो है। अनि टको यस्तो धर्का छ? छैन। के गर्ने, ङको जस्तै खुट्टा काटिदिने हो। ठको पनि खुट्टा काट्ने, डको पनि खुट्टा काट्ने, ढको पनि खुट्टा काट्ने। आधा अक्षर सिक्दैछौँ है भाइ बहिनीहरू। अनि यसको त धर्का छ, के गर्ने, धर्कालाई मेटिदिने, के भयो, आधा ण भयो है। अनि तको पनि के छ, हेर्नुहोस् त, धर्का छ, यसलाई हामीले धर्का मेट्थ्यौँ, आधा त भयो है। यसको पनि धर्का मेट्थ्यौँ हो, दको धर्का छैन, के गर्ने, खुट्टा काट्ने हो। अनि धको पनि धर्का मेटौँ, यस्तै गरी नको पनि, अनि पाको पनि, अनि फको हो, अनि भको, अनि भको पनि। हेर्नुहोस् त, धर्का भएको हामी मेट्दै जाउँ है। यको पनि हो, रको धर्का छ छैन। ल फेरि के गर्ने, रको खुट्टा काट्ने है भाइ बहिनीहरू। अनि यो रलाई चाहिँ हामीले नि हेर्नुहोस् त यस्तो रेफले पनि चिन्छौँ। हेर्नुहोस् त यहाँ गर्छ भन्दाखेरि हामीले के उच्चारण गरेका छौँ, र है, आधा र पुरा र बोलेका छौँ छैनौँ। गर्छ यस्तो रेफ छ नि यहाँ है, यो पनि के हो, आधा र हो। हो। अनि हेर्नुहोस् त प्रगति, अनि हेर्नुहोस् त अर्को के हुन्छ, यसले पनि आधा रलाई बुझाउँछ। हेर्नुहोस् त है प्रगति, प्र भन्दाखेरि हामीले र उच्चारण गरेका छौँ है, छ। अनि हेर्नुहोस् त अर्को पनि के हुन्छ, यस्तो तलबाट पनि दिएको हुन्छ सी है। अनि हेर्नुहोस् त है कृष्ण हो, कृष्ण भन्दा हेर्नुहोस् त यहाँ क्री भन्दाखेरि र उच्चारण गरेका छौँ है, छ हो। यसले पनि रलाई आधा रलाई बुझाउँछ हो। अनि हेर्नुहोस् त यहाँ है गर्यो, हेर्नुहोस् त यस्तो भयो भने पनि आधा र हुन्छ। गर्यो पर्यो भन्दाखेरि हामी आधा र बोलिरहेका छौँ हो। अब हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ यी राष्ट्र, अनि यसले पनि हामीलाई के बताउँदो रहेछ, र, आधा र है। राष्ट्र, ट्रमा हामीले र उच्चारण गरेका छौँ हो है भाइ बहिनीहरू। अब हेर्नुहोस् त फेरि लको धर्का तान्दियौँ, धर्का मेट्दियौँ, ओको पनि मेट्दियौँ, सको पनि मेट्दियौँ, अनि अर्को सको पनि मेटौँ, अनि यसको पनि धर्का हुने जतिको के गर्ने, धर्का मेट्ने नहुनेको खुट्टा तानिदिने है। अनि छेको के गर्ने? यसरी धर्का मेट्ने। ल हेर्नुहोस् त कति सजिलो छ है। ल ल तपाईहरुले पनि यस्तै गरेर आधा अक्षर लेख्न सिक्ने है त भाइ बहिनीहरू। ल सजिलो छ है, सजिलो भयो कि भएन? भयो है। अब तपाईहरुले आधा अक्षर लेख्दाखेरि के गर्ने? त लेख्नु पर्यो भने के गर्ने? यस्तो त लेखेर यस्तो खुट्टा काट्ने होइन, के गर्ने? यो मिलेन, के गर्ने त? यो धर्कालाई हामीले के गरिदिने? काटिदिने, अनि मात्रै आधा त लेखेको हुन्छ हो। ल ठिक छ भाइ बहिनीहरू। ल अब यसलाई हामीले शुद्धसँग लेखौँ है त। ल के हुन्छ भाइ बहिनीहरू? ल हेर्नुहोस् त। ल अघि के थियो? सुतनु थियो हो, के भयो त? सुत्नु। हेर्नुहोस् त आधा त कसरी लेखेको छ? स्याबास। अनि बोल्नु, ल के छ? आधा ल, हेर्नुहोस् त यहाँ है यस्तै छ। भन्नु आधा न छ। उठ्नु, हेर्नुहोस् त ठको तल खुट्टो काटेको छ। उड्नु हो, उड्नुलाई पनि के गरेको छ? तल खुट्टो काटेको छ। घन्टा हो, त्यसै गरी झ्याल हो, यताको धर्का झिकेपछि आधा अक्षर बनेको छ। फल्नु, वाक्य, शब्द है। अघि हामीले के थियो? अघि योभन्दा अगाडिको स्लाइडको हेर्नुहोस् त यहाँ है के थियो? यो सबै के थियो? अशुद्ध थियो हो। अनि अहिले हेर्नुहोस् त सबै शुद्ध भएर आयो है। यस्तै गरेर आफ्नो कपीमा पनि लेख्नुहोस् है त भाइ बहिनीहरू। ल स्याबास भाइ बहिनीहरू। अब म तपाईँहरूलाई तपाईँहरूकै किताबमा भएको है खाली ठाउँ भर्न सिकाउँछु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ शब्द दिएको छ। यो शब्दहरूलाई तपाईँहरूले ख्याल गरेर यहाँ वाक्य पुरा गरौँ है त। ल गाईले खान्छ, गाईले के खान्छ? सन्चो, अन्न, उब्जन्छ, कुँडो। के खान्छ? कुँडो खान्छ। स्याबास भाइ बहिनीहरूले मिलाउनु भयो। ल अब अर्को, मानिस खाएर बाँच्छन्। अब यो खाली ठाउँमा के हुन्छ? के खाएर हामी बाँच्छौँ भन्नुहोस् त? स्याबास, हामी अन्न खाएर बाँच्छौँ। मिलाउनु भयो तपाईँहरूले। ल हेर्नुहोस् त अन्न भयो यहाँ। अनि अर्को, मलिलो खेतमा धेरै धान, मलिलो खेतमा धेरै धान के हुन्छ? उब्जन्छ। स्याबास, उब्जन्छ हुन्छ हो। अनि हेर्नुहोस् त, आज मलाई छैन, के छैन भन्नुहोस् त? यहाँ के छ? सन्चो छैन। स्याबास, तपाईँहरूले कति राम्रोसँग मिलाउनु भयो है। ल यसलाई पनि आफ्नो कपीमा लेख्ने है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, यहाँ फेरि तपाईँहरूकै यहाँ अभ्यासमा के दिएको छ हेर्नुहोस् त। यहाँ है आमा हो, अनि त्यसपछि भात, एउटा मात्रै शब्द छ हो। यहाँ खान्छु छ, खान्छौँ छ, खान्छ छ, खान्छे, खानुहुन्छ होइन। यी भनेका चाहिँ भाइ बहिनीहरू क्रियापद हो है। हामीले वाक्य पुरा गर्नको लागि हामीलाई के चाहिन्छ? क्रियापद चाहिन्छ। क्रियापद भनेको वाक्यलाई पूर्ण बनाउँछ है। ल हेर्नुहोस् त, अब यो तालिकाबाट कसरी हामीले बनाउने? आमासँग के भन्ने? आमा भात खान्छु भनेर मिल्छ त? मिल्दैन है, मिल्दैन। म खान्छ मिल्छ त? मिल्दैन है। ल म भाइ बहिनीहरूलाई अब फेरि कसरी बनाउने भन्ने कुरा सिकाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, आमा भात खानुहुन्छ। यहाँ मिलेको थियो त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, आमासँग के छ? खान्छु छ, मिलेको छैन। आमा त को हुनुहुन्छ? हामीभन्दा ठुलो मान्छे हो नि है। आमालाई हामीले आदर गरेर बोल्नुपर्छ हो। आमा भात खानुहुन्छ हुन्छ। त्यसै गरी यहाँ बुवा भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त? स्याबास, बुवा भात खानुहुन्छ हुन्थ्यो हो। अनि म भात खान्छु भयो है, खान्छु हुन्छ। अनि भाइ भात खान्छ, बहिनी भात खान्छे, हामी भात खान्छौँ हो। भाइ भनेको के हो भन्नुहोस् त?
भाइ भनेको के हो? पुल्लिङ्ग हो, केटा मान्छे हो। हामीले के भन्नुपर्छ? खान्छ। अनि केटी मान्छे भनेको बहिनी हो है, स्त्रीलिङ्ग हो। बहिनीलाई हामीले खान्छे, खान्छिन् भन्नुपर्छ है। क्रियापद हामीले यसरी राखेनौँ भने फेरि वाक्य के हुन्छ? मिल्दैन है, अशुद्ध हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो है। यसै गरी हामीले अरू क्रियापद राखेर पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, आमा भात पकाउनुहुन्छ हैन, म भात पकाउँछु। यसै गरेर हामीले क्रियापद अरू राखेर पनि बनाउन सक्छौँ है त। ल, यसलाई पनि तपाईहरुले आफ्नो कपीमा लेख्नुहोस् है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब आज हामीले गुणै गुण भएको गुनिलो गाईको बारेमा धेरै कुरा सिक्यौँ, धेरै कुरा हामीलाई थाहा भयो है। हो, के के थाहा भयो त भन्नुहोस् त मलाई। स्याबास भाइ बहिनीहरू, गाई के हुँदो रहेछ? गुनिलो जनावर रहेछ। गाई घरपालुवा जनावर रहेछ। गाई हाम्रो राष्ट्रिय जनावर पनि रहेछ है। गाईले हामीलाई दुध दिने रहेछ। दुधबाट धेरै परिकार हामीले बनाएर खाने रहेछौँ। ती खानेकुरा खाएर हामी बलिया बन्ने रहेछौँ हो। अनि गाईको गोबर पनि हामीले खेतबारीमा लगाएर धेरै अन्न सागपात फलाएर हामीले खाने रहेछौँ हो नि। त्यही भएर हामीले के भनेको रहेछ त? गाईलाई गुनिलो जनावर भनेको रहेछ हो। आज हामीले कक्षामा के के गर्यौँ त? गाई धेरै थरीका हुँदा रहेछन् हैन। गाईका चित्रहरू पनि धेरै थरीका हेऱ्यौँ, धेरै रङका पनि हेऱ्यौँ, अनि गाईको बाछाहरूको पनि चित्र हेऱ्यौँ हामीले है, हो नि। अनि त्यस पछाडि हामीले के के गर्यौँ? धेरै चित्रहरू हेऱ्यौँ, त्यसको बारेमा पनि छलफल गऱ्यौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई आफ्नो घरमा जे जनावर छ हैन, केही पाल्नु भएको छ भने अथवा पालेको छैन भने पनि सम्झेर है तपाईहरूले राधाले जस्तै गरेर लेख्नुहोस् है। राधाले आफ्नो गाईको बारेमा कसरी लेखेकी थिइन् नि, हो त्यस्तै गरेर तपाईहरूले लेख्नुहोस् अनि आफ्ना दाइ दिदीहरूलाई अनि गुरुहरूलाई देखाउनुहोस् है त भाइ बहिनीहरू। ल, देखाउनुहुन्छ है, देखाउनुहुन्छ। स्याबास भाइ बहिनीहरू, आजको कक्षा कति रमाइलो भयो है। हो भाइ बहिनीहरू, आजको कक्षा यति नै। फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस् त, नमस्कार।